स्थानीय तहको रिक्त 44 पदका लागि आइतबार सम्पन्न उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। यस उपनिर्वाचनको रोचक पाटो हेरौँ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति मत परिणाम सार्वजनिक भएको हो। सार्वजनिक नतिजा अनुसार 3 पदमा उम्मेदवारहरू सर्वसम्मत भएका थिए, जसमा 2 जना जिल्ला समन्वय समितिका प्रमुख रहेका छन् भने 1 जना वडा अध्यक्ष रहेका छन्। निर्वाचन आयोगका अनुसार कुल 44 पदमध्ये नेपाली काङ्ग्रेस 19 पदसहित पहिलो दल बन्यो। तर 2079को चुनावमा काङ्ग्रेसले जितेको 27 क्षेत्रमा उपनिर्वाचन भएको थियो। जितेको स्थानीय तह फेरबदल भए पनि समग्रमा नेपाली काङ्ग्रेसले 8 पद गुमाउनु परेको छ। त्यस्तै यसपटकको उपनिर्वाचनबाट सबैभन्दा धेरै फाइदा नेकपा माओवादी केन्द्रलाई भएको छ। माओवादी केन्द्रले 11 स्थानमा जित हासिल गरेको छ भने हारेका ठाउँमा पनि सम्मानजनक मत ल्याएको छ। यसअघि काङ्ग्रेसले जितेको मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष र जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर पनि माओवादीले जितेको छ। 2079को निर्वाचनमा माओवादीले जितेको 8 क्षेत्रमा उपनिर्वाचन भएको थियो। समग्रमा 3 स्थानीय तहमा थप जित माओवादी केन्द्रले निकालेको हो। समग्रमा एमालेलाई पनि फाइदा नै भएको छ। यसअघि एमाले जितेको 7 स्थानमा उपनिर्वाचन हुँदा एमाले 8 स्थानमा जितेको छ। तर नेकपा एमाले तेस्रो भएको छ यसपटकको उपनिर्वाचनमा। उपनिर्वाचनमा जसपा नेपाल 2, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी एक एक स्थानमा विजयी हुँदा स्वतन्त्र उम्मेदवारले पनि एउटा वडाध्यक्षमा जित दर्ता गरेको छ। निर्वाचन आयोगका अनुसार नगरपालिकाका प्रमुख 1 जना, उपप्रमुख 1 जना, गाउँपालिका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना र वडाध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि उपनिर्वाचन भएको थियो, जसमा राजनीतिक दलका 274 जना, स्वतन्त्र 102 जना गरी जम्मा 376 जना उम्मेदवार थिए।